उच्च अदालत नियमावली २०७३ नेपाल राजपत्रमा प्रकाशित मिति २०७३ ६ महिना १२ गते। पहिलो संशोधन २०७५ ५ महिना १ गते, दोस्रो संशोधन २०७६ १२ महिना ३ गते, तेस्रो संशोधन २०७८ ९ महिना १९ गते। परिच्छेद ४ क फरक मुद्दा व्यवस्थापन। नियम ३४ क मुद्दामा रहने मार्ग समूह। अदालतमा दायर हुने मुद्दाको कार्यवाहीमा सरल मार्ग समूह र सामान्य मार्ग समूह रहनेछन्। तर सरकारवादी फौजदारी मुद्दाको सुरु तथा पुनरावेदनको कार्यवाहीमा सरल मार्ग समूह, सामान्य मार्ग समूह र विशेष मार्ग समूह रहनेछन्। मध्यस्थता सम्बन्धी निवेदनहरूको कार्यवाहीको लागि विषयगत आधारमा मार्ग समूह रहनेछ। उपनियम १ र २ मा जुनसुकै कुरा लेखिएको भए तापनि दामासाही सम्बन्धी निवेदन, बन्दी प्रत्यक्षीकरणको निवेदन, अन्तरकालीन आदेश उपर परेका निवेदन, सो सम्बन्धी प्रतिवेदन तथा अन्य फुटकर निवेदनलाई मार्ग समूहमा राखी कार्यवाही गर्नुपर्ने छैन। यस नियमावली बमोजिम मार्ग समूह निर्धारणका आधारहरू सर्वोच्च अदालतले बनाई लागू गर्ने निर्देशिका वा दिग्दर्शनमा उल्लेख भए बमोजिम हुनेछ। प्रचलित कानूनको अधीनमा रही सामान्यतः सरल मार्ग समूहका मुद्दा ६ महिना, सामान्य मार्ग समूहका मुद्दा १ वर्ष र विशेष मार्ग समूहका मुद्दा १ वर्ष ६ महिनाभित्र कार्यवाही र किनारा गर्नुपर्नेछ। तर कुनै मार्ग समूहमा रहेको मुद्दामा सो समय अगावै अङ्ग पुर्याई कार्यवाही र किनारा गर्न बाधा पुगेको मानिने छैन। कुनै एक मार्ग समूहबाट कार्यवाही र किनारा हुनुपर्ने मुद्दा अर्को मार्ग समूहमा राखी कार्यवाही र किनारा गरेको कारणबाट मात्र काम कार्यवाही बदर हुने छैन। नियम ३४ ख मुद्दाको मार्ग समूह परिवर्तन। सरल मार्ग समूहमा रहेको मुद्दा सामान्य मार्ग समूहमा वा विशेष मार्ग समूहमा तथा सामान्य मार्ग समूहमा रहेको मुद्दा विशेष मार्ग समूहमा परिवर्तन गर्न सकिनेछ। उपनियम १ बमोजिम मार्ग समूह परिवर्तन गर्ने आधारहरू सर्वोच्च अदालतले बनाई लागू गर्ने निर्देशिका वा दिग्दर्शनमा उल्लेख भए बमोजिम हुनेछ। नियम ३४ ग निर्देशिका, दिग्दर्शन तथा सफ्टवेयर निर्माण। फरक मुद्दा व्यवस्थापनको सञ्चालन तथा कार्यान्वयन सम्बन्धी अन्य विषय सर्वोच्च अदालतले बनाई लागू गरेको निर्देशिका वा दिग्दर्शन बमोजिम हुनेछ। फरक मुद्दा व्यवस्थापनको सञ्चालन र कार्यान्वयन सर्वोच्च अदालतले बनाई लागू गर्ने सफ्टवेयर बमोजिम हुनेछ। नियम ३४ घ कार्यतालिका निर्माण र परिमार्जन। फिराद पत्र, पुनरावेदन पत्र, रिट निवेदन वा मुद्दा सरह कारबाही हुने अन्य निवेदन दर्ता गर्दा रजिस्ट्रारले त्यस्तो मुद्दाको लागि तोकिएको मार्ग समूह यकिन गरी सोको कार्यतालिका प्रमाणित गर्नुपर्नेछ। मुद्दामा दुवै पक्षको तारिख मिलान भएपछिको पहिलो सुनवाईको दिन र पूर्व सुनवाई छलफल हुने भएमा सो दिन सम्बन्धित इजलासले उपस्थित मुद्दाका पक्ष वा निजको वारिस वा कानून व्यवसायीसँग छलफल गरी बाँकी कार्य सम्पन्न गर्नका लागि कार्यतालिकामा परिमार्जन गर्न आदेश दिन सक्नेछ। तर मुद्दाको कुनै पक्ष उपस्थित नभएको कारणले मात्र मुद्दाको कार्यतालिका परिवर्तन गर्न बाधा पर्ने छैन। उपनियम २ बमोजिम आदेश भएमा रजिस्ट्रारले कार्यतालिकामा परिमार्जन र प्रमाणित गरी उपस्थित पक्षलाई उपलब्ध गराउनु पर्नेछ। उपनियम १ वा ३ बमोजिम प्रमाणित कार्यतालिका अनुसार कुनै कार्यवाही निर्धारित मितिमा सम्पन्न हुन नसकेमा रजिस्ट्रारले मुख्य न्यायाधीश वा इजलासको निर्देशनमा रही कारण खोली फैसलाका लागि निर्धारित मिति नधाङ्ने गरी कार्यतालिका परिमार्जन गर्न सक्नेछ। उपनियम ४ बमोजिम कार्यतालिका संशोधन गर्दा मुद्दाका पक्षहरूको कुनै प्रतिक्रिया भए सो समेतलाई विचार गर्न सकिनेछ। यस नियम बमोजिम कार्यतालिकामा उल्लेख गरेको कुनै काम गर्नु नपर्ने अवस्था परेमा वा तोकिएको कार्य अगावै सम्पन्न भएमा त्यस्तो मुद्दामा अगावै कार्यवाही र किनारा गर्न सकिनेछ।